तातो भए सक्थ्यो कि जिउ खेल्न, यसपालि त पाइएन हिउँ खेल्न, तिम्रो साथमा रातो बज्यो रे।
बिचरा। हे भेट भयो कि जहिले नि न्यु खोज्छौ, काठमाडौँमा बसेर हिउँ खोज्छौ, तिम्रो साथमा रातो गलबन्दी।
थाहा पाउली हिउँ पग्ली झर्दा, बुझी बुझी नबुझे झैँ गर्दा, तिम्रो साथमा रातो बज्यो रे।
हे के जानु म घाम लाग्दा रुज्या भा, बुझे छैन मरिजाम बुझ्या भा, तिम्रो साथमा रातो गलबन्दी।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
हाकपारे पूर्वी पहाडका किराँती समुदायमा प्रचलित सदाकालिक लोकगीत हो। किराँतहरू यसलाई आफ्नै मातृभाषामा पनि गाउँछन् र नेपाली भाषामा पनि गाउँदछन्। यो गीत गाउन कुनै पर्व, उत्सव या कुनै अवसर चाहिँदैन। पर्व वा उत्सवको बेलामा पनि गाइन्छ र अरू बेलामा पनि गाइन्छ। यो एक्लै या समूहमा गाइन्छ। खास गरी पूर्वी पहाड, धरान, धनकुटा, इलाम, भोजपुर, तेह्रथुम, सङ्खुवासभा आदि क्षेत्रमा यो हाकपारे गाइन्छ। हाकपारे गीत हाकपारे तमोर नदी हुँदै आएको मानिन्छ। यसलाई किराँत, राई, लिम्बू समुदायले गाउँदछन्। मान्यजनप्रति गीतमै नम्रता प्रकट गर्दै गीत आरम्भ हुन्छ। हाकपारेका स्थानअनुसार भाका फरक फरक हुन्छन्। खेतीपातीको समयमा थकाइ मेटाउन यसको उपयोग गरिन्छ। यो मनोरञ्जन प्रधान लोकगीत हो। हाकपारे गाउनेले आफू खास गाउन जान्ने होइन, तर पनि रहरले गाउन थालेको भनी मान्यजन र दौतरीसित विनम्रता प्रकट गर्दछन् अनि बल्ल अगाडि बढ्दछन्। अन्तमा पुनः बिदा हुने अनुमति गीतमै मागिन्छ र गीतको अन्त्य हुन्छ। सुरुमा यो भाका लामो गाइन्छ। हुरुमा हुरु बतासै चल्यो हल्लायो सालघारी, लेखतमा भए म आफै आउला हुँदैन बलगरी। नमस्कार अनि हार्दिक स्वागत। आराम हुनुहुन्छ? म त ठिक छु। तपाईँ पनि आराम रहनुहोस्, हार्दिक शुभकामना। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी र जुवारीको साथमा छु म कार्यक्रम सञ्चालिका मुना अर्याल। नयाँ श्रृङ्खला अनि नयाँ कलाकारहरूको प्रस्तुति लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। अबको एक घन्टा हामी यहाँ रमाउनेछौँ, रमाइलो गर्नेछौँ अनि तपाईँले हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आज हामीले केही खास लिएर आएका छौँ। भनौँ? यो त म एकछिनमा भन्छु है त। अब भने लागौँ कार्यक्रमको पहिलो प्रस्तुति लोक गायनतर्फ, जसलाई प्रस्तुत गर्न बोलाउँदैछौँ रामकुमार नेपालीलाई।
छैटौँको रातोमा हो लेखेकै चाहिन्छ, लरी लै लै बरीलाई नलाउ माया है प्यारी जोबन कलीलाई, हामी जस्तो पाउनलाई। अमिलो दैमा घोप्टे निदारैमा, लरी लै लै बरीलाई नलाउ माया है प्यारी जोबन कलीलाई, हामी जस्तो पाउनलाई। दुनियाँको हाँसो कुन चाहिँको नासो, लरी लै लै बरीलाई नलाउ माया प्यारी जोबन कलीलाई आट्यो जिम्मा लाउनलाई। हामीलाई भेट भएको यिनले न्यु पाएको, लरीलाई लै बरीलाई नलाउ माया है प्यारी जोबन कलीलाई आट्यो जिम्मा लाउनलाई। लर तर छैन सुरबाउकी छोरी, लरीलाई लै बरीलाई नलाउ माया है प्यारा जोबन कलीलाई कहिल्यै बेमान गर्दैन। खानदानी बाउको छोरी परे साउको, लरीलाई लै बरीलाई नलाउ माया है प्यारा जोबन कलीलाई कहिले बेमान गर्दैन। लैजाउ के रे राँची स्वर छ नि साँची, लरीलाई लै बरीलाई नलाउ माया है प्यारी जोबन कलीलाई तिमीलाई मर्न पर्दैन। खुस्काइदिम कि च्यापु काम बिगार्ने आफू, लरीलाई लै बरीलाई नलाउ माया है प्यारा जोबन कलीलाई तिमीलाई मर्न पर्दैन। लै लै लरी लरीलाई नलाउ माया है प्यारा जोबन कलीलाई तिमीलाई मर्न पर्दैन।
प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भएको छ पहिलो व्यापारिक विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। हेर्दै गर्नुहोला Kantipur television HD.
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुहारी र म छु मुना अर्याल। अब भने जुहारीको रस चाख्ने पालो। कार्यक्रमको विशेष प्रस्तुति जुहारीका लागि हामीले हाम्रा पाहुनाहरूलाई निम्तो पठाएका थियौँ। त्यही निम्तोलाई स्वीकारेर उहाँहरू हाम्रो आँगनसम्म आइसक्नु भएको छ। लागौँ पाहुनाको परिचय तथा स्वागततर्फ। मैले अघि नै भनिसकेको थिएँ आज केही खास अनि केही विशेष हुनेवाला छ। अघि नै तपाईँलाई भनेको थिइनँ, कौतूहलता जागोस् तपाईँलाई पनि आज के रहेछ त्यस्तो भन्ने लागोस् भनेर मैले भनेको थिइनँ। अब चाहिँ जुवारीको तपाईँलाई स्वाद चखाउनको लागि आउनुभएका विशेष अतिथिहरूको परिचयतर्फ म लाग्दैछु। पुरुष समूहको आज नेतृत्व गर्दै हुनुहुन्छ प्रख्यात, सुप्रसिद्ध, महान अनि लोकसङ्गीत क्षेत्रका बादशाह, चर्चित लोक तथा दोहोरी गायक आदरणीय राजु परियार।
नमस्ते।
त्यसैगरी महिला समूहको नेतृत्व गर्दै हुनुहुन्छ प्रत्यक्ष दोहोरीमा अब्बल स्थान हासिल गर्दै सबैको मनमुटुमा राज गर्न सफल रानी गायिका हुनुहुन्छ टिका सानु। यहाँहरू दुवैजनालाई जुवारीको यो आँगनीमा हामी सम्पूर्ण युनिटको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। भनेपछि आज एकदमै रमाइलो हुनेछ।
मलाई पनि बोलाउला कि बोलाउला कि बोलाउला कि भनौँ, बोलाउला कि भनौँ, बोलाउला कि भनौँ, ठुला मान्छे आए बेला, ठुला गायककार आए बेलामा दाइ
नमस्ते।
ठुली गर्ने आशीर्वाद दिनु मलाई, मलाई पनि ठुलो गायककार बनाइदिनु, कलाकार बनाइदिनु।
नमस्ते। ल धन्यवाद।
म पनि गाउँ पखेरा डाँडा कुना कन्दरा धारा खोला खाल्ची जात्रा मात्रा पूजा आजा सबैमा गाउनु गर्छु दाइ। मलाई पनि गायककार बनाइदिनुहोस्।
धन्यवाद। ल।
हजुरको पाउ कष्ट परेको छु, सबले हेपिहान मलाई यहाँ, सबले गाउन सक्दैन भनेर सबले बिहान मलाई गायककार बनाइदिनु।
गोथे
तपाईँ पनि नमस्कार एकछिन।
नमस्ते।
हजुर
होइन, मलाई यस्तो लाग्थ्यो कि कस्तो लाग्थ्यो भन्दाखेरि होइन, गोथेलाई केही थाहै छैन, केही जान्दै जान्दैन भन्ने जस्तो लाग्थ्यो।
के
तर गोथेलाई सिकाउनै परेन, भन्नै परेन। ल हेर त ठुलो मान्छेलाई कसरी चिनेको गोथेले।
संस्कारी मान्छेले जे नि गर्छन् नि,
तिमीले यो कुरा चाहिँ तिम्रो साह्रै जिन्दगीमा यो एउटा कुरा मलाई एकदमै मन पर्यो
त्यही भएर जिन्दगी लाइफमा सब कुरा भुल्नु, संस्कार नभुल्नु।
हो। ल अब बसेर कुरा गरौँ है त, भनेको पहिले बस्छ के, थकै लाग्थ्यो आज
होइन, म आज एकदम सभ्य, एकदम कुशल, धेरै नबोल्ने, ठुला मान्छे आए बेलामा, ठुला गायककारहरू आए बेलामा सुन्ने, सिक्ने, जान्ने, म केही पनि नबोल्ने
भनेपछि आज सभ्य अनि भव्य हुनेवाला छ है।
एकदम। हामीले टिभीका पर्दामा देखेका कलाकार जता सुने पनि उहाँकै गीत, जता फर्के पनि उहाँकै गीत, वल्लो घर उहाँको गीत, पल्ला घर उहाँका गीत, उहाँका गीत सुनिरहेका मान्छे आज आफ्नै आँखा देख्दाखेरि भगवान् परमात्मा परमेश्वर देखे जस्तो भएको छ मलाई। मलाई भगवान् परमात्मा देखे जस्तो भएको छ। म अघि पनि भने, मलाई पनि एकदम गाउन मन लाग्छ। यहाँ आउने कलाकारले मलाई गिज्याउँछन्, दाँत किन यस्तो भएको भन्छन्, मासुको चौटो के भएको भन्छन्। म यो चाहिँ गीत बढी फर्काउन मलाई आउनु छ, सिक्न छ, मलाई सिकाइदिनुहोस् दाइ।
अवश्य म सिकाउने प्रयास गर्नेछु।
एकदम
पहिलो कुरो तपाईँको ट्यालेन्टलाई देख्दाखेरि म सिकाउन पर्ला जस्तो मलाई लागेको छैन
ट्यालेन्ट त म मोरा बोल्ने मात्र हुँ, अर्थ छैन ट्यालेन्ट त। उही फाटोफुटो बोलिदिन्छु, यसो हाँसी मजाक गरिदिन्छु होइन, स्वर चाहिँ छैन, तर रहर चाहिँ भित्राणी लाउँछ दाइ मलाई, एकदम भित्रबाट रहर लाउँछ, गाउन पाएको छैन, दिँदैनन्।
है।
केही कुरा सोध्न मन लाग्यो गोथे मलाई त।
अझ तिमी सोध, म नसोध्ने, म सुन्ने मात्रै। आज म नसोध्ने, सुन्ने अनि सिक्ने, अनि अर्कालाई सुनाउने, सिकाउने, मास्टर टिचर हुने हो।
ओहो, ल आज गोथेले धेरै कुरा सिक्नेवाला छ है। अहिलेसम्म कति गीत गाइसक्नु भयो?
गीत गाइराखिएको छ, त्यो सङ्ख्या अलिक गर्ने बेला भएन होला।
हामीले सुन्नमा आए अनुसार चाहिँ 10,000 भन्दा बढी गीतमा आफ्नो स्वर भरिसक्नु भएको छ भन्ने कुरा सुन्नमा आएको छ।
कम्पनीहरूको अनुसार र स्टुडियोहरूको अनुसार चाहिँ 15-16 क्रस भएको छ भन्ने कुरा सुन्नुमा आएको छ।
भइसक्यो। यहाँलाई चाहिँ कुनै त्यस्तो चाहिँ अझै धेरै गीतहरू, धेरै थरी गीतहरू गाइसक्नु भएको छ, यो चाहिँ अझै मलाई गाउनु छ, यस्तो खालको गीत चाहिँ म गाउन पाए हुन्थ्यो भन्ने कुनै हुन्छ बाँकी कुराहरू?
होइन, अब अहिलेसम्म यो विषयमा पनि निकै बहसहरू चलिरहेको छ, हाम्रो प्रतिष्ठानहरूतिर पनि, दिग्गज दिग्गज स्रष्टाहरूतिर पनि चलिरहेको छ।
हजुर
वास्तवमा हामीले गाएको गीतहरू लोकलय हुन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
वास्तविक लोकगीतहरू अझै हामीले गाउन पाएको होइन कि, जस्तै हामी गाउँ गाउँमा अझै पुग्न सक्छ, जस्तै अब हाम्रो तामाङ सेलोहरू होइन, अझ गाउँ गाउँमा गएर हिमालको काखमा गएर खोज्नुपर्ने छ। अनि हाकपारे अनि ठाडी भाका, अघि गोठेसँग यही कुरा पनि भएको थियो होइन, ठाडी भाका भए, देउडा भए, विभिन्न छन्। त्यस कारणले त्यो खोजी गर्ने क्रममा चाहिँ अब बिस्तारै बिस्तारै वास्तविक लोकगीतहरू चाहिँ आउँछन् कि भन्ने आशा गरेको छु। त्यो गीत गाउन पाएँ भने म त्यो बेलामा भाग्यमानी साबित हुनेछ।
हामीले पनि चाँडै त्यस्तो गीत हजुरको आवाजमा सुन्न पाऊँ यही कामना गर्दछौँ।
हजुर,
आजकलका लोकगीतहरू कोठे गीतमा सीमित भएका हुन् त?
होइन, गीत बनिने कोठैबाट हो होइन। तर अहिले यतिखेर भन्नुपर्दा हामी यहाँ बसेर बनाए पनि परिवेश चाहिँ ठाउँको यताउता परिवेशहरू चाहिँ हामी गाउँमै गएर चाहिँ डुबेका हुन्छौँ, तर पनि त्यहीँ गएर बनास्तो त कहाँ हुन्छ र होइन। त्यस कारणले मह खाने र चिनी चाख्नुमा फरक छ।
हो,
त्यस कारणले म यही बुझ्छु कि अब हामीले बनाएको लोकसिर्जना हुन्
गीतहरू गाइरहनु भएको छ, सबैजनाले गाइरहनु भएको छ, स्रष्टाहरूले गीतहरू बनाइरहनु भएको छ, तर त्यो बेला र अहिलेसम्म आइपुग्दा लोकसङ्गीतको क्षेत्रमा के कस्ता परिवर्तनहरू, के कस्तो फरक पाउनु भएको छ यहाँले?
होइन। त्यो बेलामा कालजयी गीत खोजिन्थ्यो, सदाबहार गीत खोजिन्थ्यो, मेहनत बढी हुन्थ्यो। अहिले चाहिँ ट्रेन्डिङको कुरा आएको छ, त्यस कारणले पनि त्यति फरक छ।
अहिले ट्रेन्डिङमा फोकस भइरहनु भएको छ।
कालजयी भन्दा पनि कतिखेर म जमानो भन्ने मात्रै त्यो प्रतिस्पर्धात्मक देख्छु मैले, सिर्जनामा भन्दा पनि ट्रेन्डिङको त्यो मानसिकता नै त्यसमा गएको देख्छु मैले। त्यस कारणले कालजयी कसरी हुने भन्ने कुरामा अलिकति ध्यान नपुगेको हो कि होइन।
एउटा कुरो म नि सोध्छु है, नबोल्ने भनेको यहाँ उम्लिसक्यो भित्र, अनि कुरिया त हो नि, नबोल्ने भने उम्लिसक्यो।
भन्नु
हजुरसँग चाहिँ मलाई के सोध्न मन लाग्यो भने, त्यत्रो गीत गाएको मान्छेले त पैसा त भस्मै कमाउनु भयो होला है।
टिका सानो अगाडि हुनुहुन्छ होइन, पैसा कुरा गर्ने बित्तिकै गीत सङ्गीतमा पैसा कमाउँछु भनेर म आएको होइन,
ओहो नि।
हजुर दाइ,
किनकि गीत सङ्गीत भनेको एउटा भगवान्ले दिएको एउटा उपहार हो, प्रसाद हो, त्यसलाई ग्रहण गर्ने हो। त्यस कारणले म गीत गाएर पैसा कमाउँछु भन्ने जुन आशय साथीहरूको होला, नभएको होइन, बनाउनु पनि भयो होला, तर मलाई चाहिँ के लाग्छ भने प्रसाद हो, प्रसाद ग्रहण गरिरहने हो, त्यति आफ्नो दैनिक पूजापाठ चाहिँ गरिरहनुपर्छ, त्यति मात्रै हो।
त्यसै सारा संसारले राजु परियार दाई भगवान हो, धरोहर हो, खम्बा हो भनेर त्यसै भनेको होइन रहेछ भन्ने कुरो आफ्नो आँखाले देखेपछि थाहा हुन्छ नि त।
होइन रहेछ, आज थाहा भयो।
मेरो दाई धेरै धेरै धन्यवाद।
भर्खरै राजु सरले ट्रेन्डिङको कुरा गर्नुभयो। पछिल्लो समयमा विशेष गरी हरेक दिन ट्रेन्डिङमा आइरहने गायिका टिका सानु हुनुहुन्छ। त्यस्तो के रहेछ टिकाजी, के गर्यो भने चाहिँ ट्रेन्डिङमा आइने रहेछ, यसो बताइदिनुहोस् न हामीलाई पनि।
धन्यवाद एकदमै राम्रो प्रश्नको लागि। तर मलाई नै थाहा छैन के गरेपछि आइन्छ भन्ने कुरा होइन। अब त्यो त गुगललाई नै सोध्नुपर्छ, मलाई थाहा छैन।
सोध्नुपर्छ है, हामी पनि यसो ट्रेन्डिङमा आउनु पर्यो भन्ने सोचेको होइन।
हजुर
उहाँ चाहिँ सधैँ ट्रेन्डिङमा आइ, दर्शक श्रोताले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई, कहीँ कसैले कथम कथाचित कुनै पनि तपाईँको कुरामा आँच आउने कसैले बोल्यो अथवा कसैले लेख्यो भने पनि सबैजना उर्लिरहनु भएको हुन्छ क्या।
हजुर
अनि गोथे, मलाई एउटा कुरा जान्नु मन लाग्यो है, अब
पहिला मलाई जान्न मन लाग्छ, अघि दाइसँग यो ट्रेनिङको कुरा आयो होइन, यो ट्रेनिङ के अफिसको लागि जागिर खाने ट्रेनिङ हो कि के को ट्रेनिङ, प्र्याक्टिस के हो यो, के भन्यो ट्रेनिङ भने?
ट्रेन्डिङ भनेको एउटा ट्रेन्ड भनेको अहिले चलिरहेको क्या।
ट्रेन्डिङ।
ट्रेन्डिङ भनेको चाहिँ अहिले नेपालभित्रबाट अथवा जहाँबाट पनि सबैभन्दा धेरै चाहिँ कसलाई हेरिएको छ, के चिजलाई हेरिएको छ युट्युबमा।
युट्युबमा ए के टेर्लिङ के रे के रे त्यही निङ होइन त?
ट्रेन्डिङ, ट्रेन्डिङ हो,
ए म त ट्रेनिङ भनेको नै त्यो के अब पुलिसमा भर्ती हुन पनि ट्रेनिङ गर्नुपर्ने के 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 हो ट्रेनिङ, म त कहाँ कहाँ धाउँछिन् भनेको ए त ल बुझेँ ल, फेरि सोध ल, बुझेँ ल।
त्यो त तालिम भइहाल्यो नि, बुझ्यौ नि होइन। अब यहाँ चाहिँ दाङकी चेली, दाङदेखि काठमाडौँसम्मको यात्रा गरिसक्नु भएको छ, प्रतिभा तपाईँसँग छ, तपाईँलाई प्लेटफर्म चाहिएको छ भने तपाईँ जस्ता सयौँ चेलीहरू, हजारौँ चेलीहरू जोसँग प्रतिभा छ तर कुना कन्दरामा हुनुहुन्छ उहाँहरूको पहुँच काठमाडौँमा अथवा राजधानीमा छैन, उहाँहरूले चाहिँ एउटा प्लेटफर्म, एउटा ठाउँ पाउनुको लागि के गर्नुपर्ने रहेछ?
हजुर हजुर।
तपाईँले कसरी आफ्नो अनुभव थोरै सुनाइदिनुहोस् न।
अब मेरो हकमा चाहिँ मैले धेरै दुःख पाएको छु होइन। अब मेरै अगाडि दाई भइरहेको बेलामा मैले त्यो दुःख सेयर गर्न पनि अप्ठ्यारो लाग्छ, किनकि मभन्दा अग्रज कलाकारले अझ धेरै दुःख गर्नुभएको छ होइन। अब गाह्रो थियो छोरी मान्छेलाई गीत गाउन हिँड्दाखेरि, अब त्यो फल्नाको छोरी बिग्रियो भत्क्यो, अब राम्रोसँग राख भनिदिने छरछिमेकले, अनि हाम्रो बुवा रिसाउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, अनि राम्ररी पढ शिक्षिका बन भन्नुहुन्थ्यो होइन। सायद म आज धेरै पढेर शिक्षिका बनेको भए यति धेरै मान्छेहरूले मलाई चिन्नुहुन्थेन होइन।
हो त,
सीमित ठाउँमा एउटा सामान्य स्कुलमा 5सम्म 6 8सम्म भएको छ अहिले स्कुल, त्यहाँ पढाउँथ्यो होला, तर पनि मलाई मेरो आत्मसन्तुष्टि हुन्थेन होइन। त्यस कारणले मैले अब बुवा आमाको इच्छालाई मारेर होइन, आफ्नो इच्छालाई आफ्नो तरिकाले अगाडि बढाएँ र अहिले बुवा आमा पनि खुसी हुनुहुन्छ।
हामी एकदमै एकदमै खुसी छौँ तपाईँको कुरा सुनिरहँदाखेरि, सबैले तपाईँबाट केही कुरा सिकुन्।
हजुर हजुर।
अब यो कुराकानी यहीँ बन्द गर्ने, लामो कुरा गरेपछि फेरि अब जुवारी सुन्न राजु दाई टिकाजी आएको बेला मान्छे जुवारी सुन्न कुरेर बसिरहेको बेलामा फेरि कति लामो गफ गरे आयो भनेर सबैले गाली गर्नुहुन्छ। म त जुवारी सुन्ने हो। अब चाहिँ त्यो बिचमा हाम्रो आउँछ नि ब्रेक दिउँ।
कार्यक्रममा अब पनि पालो भइसकेको छ व्यापारिक विश्रामको। विश्रामपछि घम्सा घम्सी मजाले चल्नेछ, कतै नजानुहोला, हेर्दै गर्नुहोस् Kantipur television HD।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी र जुवारीको साथमा कार्यक्रम सञ्चालिकाको रूपमा छु म मुना अर्याल, साथसाथै हाम्रो टिमहरू पनि हुनुहुन्छ। र गोथे, अब जुवारी घम्सा घम्सी सुरु गर्नुपर्छ।
हजुर म त कतिखेर सुरु गरेँ भने कुरेर बसिरहेको छु।
दर्शकहरू पनि आतुर हुनुहुन्छ अघि नैदेखि घरमा पलेटी कसेर बसिरहनु भएको छ, एक घन्टा कतै जाने होइन है भनेर। अब हामी सुरु गर्छौँ जुहारी। वाद्यवादक मित्रहरू घन्काउनुहोस्।
हावा चलायो काली, मागे झरी परेन यसपालि, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। चलायो काली मागे झरी परेन यसपालि, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे पर्या भए मागैको झरी, तिमीले ज्यान जोगाउँथ्यौ कसरी, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, ओइ मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मागैको झरी तिमीले ज्यान जोगाउँथ्यौ कसरी, तिम्रो साथमा रातो गलबन्दी, आहा रातो गलबन्दी अनि तातो गलबन्दी, ओइ होइ मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
तातो भए सक्थ्यो कि जिउ खेल्न, यसपालि त पाइएन हिउँ खेल्न, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि रातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
बिचरा स्याबास
सक्थ्यो कि जिउ खेल्न, यसपालि त पाइएन हिउँ खेल्न, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
स्याबास, ओइ होइ आहा।
मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे भेट भयो कि जहिले नि न्यु खोज्छौ, काठमाडौँमा बसेर हिउँ खोज्छौ, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, ओइ मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। जहिले नि न्यु खोज्छौ, काठमाडौँमा बसेर हिउँ खोज्छौ, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
आँधी हुरी हिउँ सबै रोकी, मेरो लागि तिमी हौ फुलचोकी, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
आहा
हिउँ सबै रोकी, मेरो लागि तिमी हौ फुलचोकी, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
बाउली हिउँ पग्ली झर्दा बुझी बुझी नबुझे झैँ गर्दा तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
ओए होए।
हिउँ पग्ली झर्दा बुझी बुझी नबुझे झैँ गर्दा तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे के जानु म घाम लाग्दा रुज्या भा, बुझे छैन मरिजाम बुझ्या भा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। घाम लाग्दा रुज्या भा, बुझे छैन मरिजाम बुझ्या भा, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
सोचेको थिएँ टिका आँटी छन्, यो कुरामा मुना नै बाठी छन्, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हो त नि हो, स्याबास। आहा।
ए टिका आँटी छन्, यो कुरामा मुना नै बाठी छन्, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे देखे यस्ता कलिला मुना, पुराइहाल्छौ आँखालाई छेउकुना, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। कलिला मुना पुराइहाल्छौ आँखालाई छेउकुना, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, ओए होए, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
टिका भन्दा पवित्र मुना, मेरा लागि गङ्गा र जमुना, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हो त नि बिचरा। आहा।
पवित्र मुना मेरो लागि गङ्गा र जमुना, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
स्याबास। ओए होए, आहा। ओए होए।
मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे सेतो फरिया चोली नि सेतै छ, थाहा छ मलाई तिम्रो ध्यान त्यतै छ, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो
थियो चौकाको दाउ खायौ, क्यारम त नि आफैले भाउ खायौ, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। चौकाको दाउ खायौ, क्यारम त नि आफैले भाउ खायौ, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे फुल झैँ जोबन यही बेला भाउ खोज्ने, किन त्यसै अर्काका बाउ रोज्ने, तिम्रो साथमा रातो पछ्यौरी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। बेलै छ भाउ खोज्ने, किन त्यसै अर्काको बाउ रोज्ने, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
धेरै सोझी नभन नानी, खोल्दिउँला नि पुराना कहानी, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। नभन नानी, खोल्दिउँला नि पुराना कहानी, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
स्याबास, ओए होए।
ए मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे सुन्ने देख्ने दर्शक नि दङ्ग छन्, तिम्रा कहानी खै कतिसँग छन्, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। दर्शक नि दङ्ग छन्, तिम्रा कहानी खै कतिसँग छन्, तिम्रो साथमा रातो पछ्यौरी, रातो गलबन्दी अनि तातो गलबन्दी, ओइ मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
सत्य कुरा मायामै सत लाग्दो, तिमीसँगै छन् धेरै घत लाग्दो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मायामा सत लाग्दो, तिमीसँगै छन् धेरै घत लाग्दो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे अचम्मै छन् राजुका कहानी, यही हो भन्ने जसलाई नि जहानी, तिम्रो साथमा रातो गलबन्दी,
होलान् राजुका मनमा टिका मात्रै छन् मेरै जीवनमा, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। राजुको मनमा टिका मात्रै छन् मेरो जीवनमा, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे बेला भाछ छोर छोरी हुर्काउने, अझै बानी छैन फुर्काउने, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। छोर छोरी हुर्काउने, अझै बानी छैन फुर्काउने, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
टेके पनि धेरैले पाइलो, टिकासित जिस्किनै रमाइलो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। अर्कैले पाइलो टिकासँग जिस्किनै रमाइलो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
हे माया गर्दै अरूलाई चेप्या छौ, मलाई सोझी देखेर हेप्या छौ, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। अरूलाई चेप्या छौ, मलाई सोझी देखेर हेप्या छौ, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको।
अलिकति ठुलो सास फेर त, हेपैमा नि माया छ हेर त, तिम्रो सासमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। ठुलो सास फेर त, हेपाइमा नि माया छ हेर त, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न यतिखेर गर्मी छ सुक्खा छु, मेरी टिका मेरै हुन् ढुक्क छु, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। गर्मी छ ढुक्क छु, मेरी टिका मेरै हुन् ढुक्क छु, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे घरमा बसी गीत सुनिरहँदी हुन्, श्रीमतीले कसरी सदी हुन्, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। गीत सुनिरहँदी हुन्, श्रीमतीले कसरी सदी हुन्, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हाम्रो कथा सुनाउँदा फुरुक्कै, टिका सानो भनेसी हुरुक्कै, हाम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
ओहो।
सुनाउँदा फुरुक्कै, टिका सानो भनेसी हुरुक्कै, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे बहिनी भन अरू केही नभन्देऊ, भाउजूलाई नि नमस्कार छ भन्देऊ, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। अरू केही नभन्देऊ, भाउजूलाई नि नमस्कार छ भन्देऊ, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
बहिनी भन्न दिँदैन धर्मले, तान्यो तिमीलाई सौतेनी कर्मले, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
ओए।
दिँदैन धर्मले, तान्यो तिमीलाई सौतेनी कर्मले, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
स्याबास।
मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे भो नगर एको ढिपी, प्यारमा माला गाँसौँला फुल टिपी, तिम्रो साथमा रातो
घरमै राख्छु घरैको घरमाला, अर्को मङ्सिर हुने है वरमाला, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। घरैको घरमाला, अर्को मङ्सिर हुने है वरमाला, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे एक मुठी सास बे भन्दै जाला, कति चोटि लाउने हौ वरमाला, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। बे भन्दै जाला, कति चोटि लाउने हौ वरमाला, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईहरूमाझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन HD तथा खेलौँ जुहारी युट्युब च्यानलसँगै manoranjanghar.com। नमस्कार।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।